Hello, welcome back to my YouTube channel. It's me Binda Rana and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। फेरि पनि हजुरहरूलाई मेरो सरी न्यू भ्लगमा स्वागत छ। यो चाहिँ नाइट भ्लग हो है त साथीहरू। हामी चाहिँ आज बाबाको घरमा आएको, बाबा मम्मी कहाँ आएको, माइत घरमा आएको, माइत गाउँमा।
बाबु।
आज चाहिँ हामी नाइटमा यहाँ काम गर्दैछौँ अलिअलि, के के बनाउँछौँ भनेर। हामीले आज चाहिँ हामी होल नाइट बस्ने भन्ने छौँ कि आज धेरै वर्षपछि आएको छौँ नि त हामी, त्यही भएर बाबा मम्मी चाहिँ माथि मामा घरतिर खाना खान जानुभएको छ। हामी चाहिँ यहाँ दिदीबहिनी मिलेर यहाँ पकाउँदैछौँ। हामी पाँचजना दिदीबहिनी, एउटा दिदी चाहिँ उता जानुभएछ बाबु सुताउनलाई। हामीले चाहिँ आउने बित्तिकै हामीले के के भन्छ, कुखुरा काटेर
भाले काटेर।
भाले भाले, त्यही भएर त्यहाँ अन्डा देखिरहेको छ।
अन्डा निस्किन्छ दुईटा, देख्न चाहिँ तिनवटा देखेको छु।
ए यहाँ चाहिँ हामीले सुकुटीहरू चाखिरहेछौँ। सुकुटी यो चाहिँ बनाइसक्यो, एक कटौरा थियो, खाँदैछौँ। यहाँ साइन दिदी छन्। हामी चाहिँ, म चाहिँ यसरी खाने हो, यस्तो गरेर यसरी घुमाएर कम खाने हो भन्छ त उसले माग्ने बुझाइ जस्तो। इकु पिताङको जोडी आइज। हामी पहिलोचोटि होला है तिजमा माइत आएको सबैजना।
म त 10 वर्षपछि आएको।
तिमी 10, म 6 वर्षपछि पहिलोचोटि हो कि बाबा मम्मीसँग चाडपर्व मनाएको पनि मैले।
बिहा गरेको 10 वर्षपछि।
बाबा मम्मीले एकदम यस्तो धेरैभन्दा नि धेरै खुसी हुनुभयो। आज मलाई त कहिले पनि नभने मान्छेलाई त बोर्लो कि बोइ अरे के ब्लग। ए केटाकेटी चाहिँ उहाँ आँटीमा गएर सफा गर्न गएको छन्। हामी चाहिँ यहाँ छौँ। मेरो ए आरुष थापा चाहिँ यताले पिङ खेल्नु भएको छ है।
मम्मी छोडेर आउनु भएको।
मम्मी छोडेर आउनुभएको। मम्मी भेट्न त भोलि बिहान जाने है आलुस, होइन? आज कोसँग चुट्नीले? झ्यामैसँग है, झ्यामै र बिन्दा आन्टीको बिचमा सुत्ने है। हस्, अहिले माम खाने, धेरै माम खाने अनि सुत्ने। हस्।
मम्मी राति आउनुहुन्छ।
मम्मी आउनुहुन्छ राति, बिहान उज्यालो हुने बेला आउनुहुन्छ क्या। भोटा दिएको बाले फेरि राताङ पाँदैछ।
ड्युटी गएको छ। इन्डियन आर्मी, इन्डियन आर्मीमा हुन गएको छ।
ड्युटी गएको छैन, घरमै छ अरे के, घरमै हुनुहुन्छ नि है। भोलि म आएँ भन्न जाने है आलुस है। कति ज्ञानी छ नि आलुस थापा। ए यो आरुष र आरुषीले गर्दा हाम्रो बचपन के बालापन फर्काइदिए जस्तो के। हामीले नि यसरी नै हिँड्थ्यौँ नि त है बाबुआमा छोडेर। मुता बोइ, मुता बोइ,
मुटी आमा उला।
मुता बोइ, फेरि भन, मुता बोइ भन न, भन त। यिनीहरू रातिमा बाजे बजैले बनाइदिएका, बाजेले बनाइदिनु भएको पिङ खेलेछन्।
ओइ नाची जेस।
ए यहाँ चाहिँ यस्तो यम्मी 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 कुखुराको मासु पाक्दैछ यहाँ। एउटा मोबाइल देऊ त दिदी।
हिँडी त भन्छ बाबु के।
यहाँ चाहिँ वा हाम्रा नि न त।
ए मोबाइल।
ओ कहाँनिर होस् मोबाइल यहाँको। आजको ट्रिप चाहिँ यस्तो होइन, यति बिजोग भयो नि है बुढो। अँ त तिमीहरू अगाडि बस्ने त कुनै थाहा भएन हामीलाई त है दिदी। खुट्टा यहाँबाट माथि मात्र हो कि दिएको, खुट्टा त कता हो कता हो सामानसित। आमामामामा। यसपालि चाहिँ कुकम्यान चेन्ज भएको छ नि त। दिदी चाहिँ पकाउनु भएको खाँदैछौँ नि हामीले। यहाँ एक के अरे यहाँसम्म थियो हाम्रो भ्यायो सुकुटी।
म नि त्यस्तै हो, पकाउनु त पकाउँछु, त्यहाँदेखि तिमी हुँदा चाहिँ मैले पकाउँदैन। अब हाम्रो थुप्रै काम छ नि बारी होइन।
म आउँदा त म जहिले मैले पकाउँछु।
अनि यहाँ अब यसलाई टक्क लाएर झोल बनाइन्छ,
पालि चाहिँ जोगिरी
यसो टक्क लाएर झोल बनाउँछ।
सानो दिदी आउँदा सानो दिदी, म आउँदा जहिले पनि मैले।
अनि त्यसपछि ऊ त्यहाँ चामल भिजाएर राखेछन्, धुवाले पनि उधुम भयो, चामल भिजाएर राखेछन्।
मेरो कान्छी छोरीलाई कसैले हेरिदेऊ न हौ, के भएको अरे?
दिदी दिदी जानुभयो त बेला बेलामा। ल हामी चाहिँ अब सेलरोटीको लागि आज चाहिँ हामी होल
किन अनि भाइ बहिनी मामा घर बुढो आमा घर नआउने भन्दा नि कर गरेर आएको बिचरा।
नाइट बस्ने हो, काम छ उधुमै। सुकुटी त भ्याइयो क्यारे।
बोय मावल हो, बिना मारेन मावल
कहाँ हो? ए
हिजातीहरूले बोय सुकुटी मावलले हो।
मान्छे बुढीले खाना तयार पार्दैछिन्, खाना पस्किँदैछिन्। हाम्रो खाना रेडी भयो है। झरी परेको भएर हामी चाहिँ भाँडा माझ्न अलि गाह्रो हुन्छ नि त, त्यही भएर हामीले टपरीमा खाना लागेछ। मम्मीले टपरी बनाएर राख्नु भएको रहेछ, बुनेर राखेको रहेछन्, त्यही भएर उहाँ छ रेडी भात। तपाईँहरू पनि खाना आउनुहोस् है। यहाँ चाहिँ लोकल कुखुराको झोल,
ल बेला होला।
यो चाहिँ लोकल कुखुराको तातो तातो झोल। बा उडेको हेर न। भात धेरै नहाल है, ठिक्क ठिक्क हाल, केटाकेटीले खान्न। चाहिँ यता छु म चाहिँ, अब यता तरकारी हालिदिने हो। उसलाई दिनु है।
त्यसो भएन होला, निकाल्छु निकाल्नु टाउको।
यो उता साथी दिएको थिएँ, भिडियो बनाउँछु म चाहिँ। झोल थोरै भयो क्या है दिदी। उइसे मिल लिएछ, भेनालाई खान्थ्यो होला, भेनालाई देऊ। इस सैन्डो जान्छ रे कहिले कुराउनु कहिले के काट्दिन्छ होला नि। ल यस रमाइलो पल हाम्रो यता खाना ready. Sorry for low quality video, यता झरी परेछ। हजुर बाबा, ल को कोलाई तरकारी पुगेको छैन भन्नु है। यहाँ चाहिँ हामी चाहिँ पहिला पहिला यसरी खान्थ्यौँ टपरीमा भात।
कुन बोतल हो? यो यसमा लैजा।
कस्तो फिल भएछ त नि बुढी?
एकदम रमाइलो, पानी परिरह।
टपरीमा कति सालपछि भात खाइयो?
टोपाटोमा पकायो।
यसरी झोल हाल्ने, यसरी झोल हाल्ने, अनि यसरी मुछ्ने, अनि यस्तो गरेर यसरी हाल्ने, अनि यसरी
हो।
अब हामी यसरी खाना खाँदैछौँ सबैजना। अब खाना खाएर भ्याएपछि भिडियो कन्टिन्यू गर्नुहुन्छ, हाम्रो अरू पनि काम छ नि त, होइन दिदी? सेलरोटी पोल्नको लागि रेडी गर्नु छ नि त हामी। सो खाना खाएर भ्याएपछि भिडियो कन्टिन्यू गर्छु मैले। चाहिँ रातिको 10 बजे टपरी गाँसिरहेछौँ है साथीहरू। खाना खाएर भ्याएपछि मम्मीले टपरी गाँस्नु भएको छ, मम्मीलाई हेल्प गर्दैछु म पनि।
10 बजीसम्म।
आउँ 10 बज्यो,
ए
निन्द्रा लाग्छ र
हँ?
मिमी राख मम्मी।
10 बजी
मैले चाहिँ यता बनाउँदैछु। मसँग पनि छ सिम्पल। मैले नि अलिअलि काम चलाउ सरकार चाहिँ गर्न जाँदैछु। एकदम पर्फेक्टली नजाने पनि। मेरो टपरी गाँसेको
अरे होइन, मैले टपरी त गाँसेँ।
मैले चाहिँ टपरी गाँस्दैछु मम्मीसँग, मम्मीलाई पनि देखाउनु पऱ्यो। मलाई चाहिँ त्यस्तो खासै एक्सपर्ट त छैन।
हमारी माँ जी इधर है।
हाँ।
हाँ? कानमा इधर अलिअलि। इधर देखो बहन जी।
हम इधर है, टपरी बनाउँदै काम चलाउ सरकार त गर्नु पर्यो। अघि भोर कस्तो राम्रो भएको थियो है। पातको लेभलै मिलेन क्या। यस, मैले बनाएको टपरी। त्यही पनि जस काम चलाउ सरकार त भएको छ।
यति हो है मम्मी र बहिनीले गाँसेको टपरी। मम्मी यता हुनुहुन्छ। मम्मी खुसीले गाँस गाँस भएर यहाँ हाँस्नु भएको छ यहाँ। बिन्दा म्याम चाहिँ यता हुनुहुन्छ। बिन्दा म्यामले
गर्मी भयो अहिले त पछाडि ओढेको।
पानी परेर बिन्दा म्याम चाहिँ जाडो भएर पछाडि ओढेर बसेको अरे, गर्मी भएर फेरि।
अन्त जाडो भएको थियो अघि सिरिङ सिरिङ जस्तो। यो ला त यस्तो छ मम्मी। ओहो नि, एक्सपर्ट छ नि बुढी माउ। यो राम्रो हो। यो चाहिँ यस्तो किन भएको भने मम्मीले हरियो टिपेर राखेको कति महिना कि जम्मा गरेर राख्नु भएको थियो नि त, होइन मम्मी?
त्यही भएर कालो कालो ढोसी ढोसी लाग्छ।
कति महिना जम्मा गरेर टिपेर।
साउनमा टिपेको, आमा, एक महिना। असारको हो भने त 2 महिना हो नि अहिले भदौ।
मम्मी, यो पनि चाहिन्छ होला। ल, इसो माचो खाने। यसले दुना बनाउनु कसरी हो? त्यो दुना हो यो। ए, लाउनु त्यसो भए साइज मिल्छ यो। ल।
हमारा खुट्टा गल्यो।
हेलो।
गाडी टोमा जाने छ।
ए, रातिको 12 बजी यसरी।
12 घाम।
12 बज्नै लाग्यो त, 11:30 भयो त। यहाँ कम त काम चाहिँ यहाँ झ्याउलर म त्यसै रिसाएको हो।
निमारा सेन्ची दिन हाले, आबेला नहिले। ए, कसो आबेला जिरो, आबेला नहिले बाचा।
हो, कति मिले। मम्मी। यो त पसेको नि।
ini
ए, बाबालाई बडीगार्ड राखेको छु यहाँ मोबाइल राखेर। बाबु यहाँ सुतेछ, कति बिजोग। खै। ए, गदरे हामी। 2 किलो त धेरै आउनु त जुवा देखाइहाल्छ, जो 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 गर्नु छ नि।
एरे बा छामी के रे नुरु उम्डाल छामी। बाह्र डेज पास छ। सबै जोक बानी।
पालो दिन आएको म रिसाएको भएर साइली। लोटी पोलेर त्यो भएर। ओह, मम्मी माइत जाने होइन मम्मी? बाबा एक्लै छ। हेरौँ कति बज्यो, म भिडियो एन्ड गर्छु, हेर्छु है त। एमा, हात रातो भएको मेरो। म यता छु, अहिले 12 बज्न लाग्यो, काम जारी छ, कहिले भ्याउनु थाहा छैन है, अझ यति पिस्न छ है। सु भिडियो बनाउने हो। यसरी।
अब पिठो मुछ्ने हो। यति काम भएपछि हामी सुत्ने हो। अहिले चाहिँ रातिको ठिक 12:30 बजे होला सायद, पक्कै पनि।
मैदा मोल, मैदा माग्नु होला।
अँ, मैदा मोलो मानि नि रोटाङ राम्रो बन्दैन। मिठो हुन्न के? कि मैदा र सुजी।
ओके।
अर्को छुट्टै जिउम छ नि। अब यति काम भ्याउने हो। त्यसैको लागि ए
मिम्बर
ए महाराज।
ए बार कुवाले बाबा दिएछ होला नि
अब मेरो काम चाहिँ भ्याइयो। मजा सुत्छ यो भोलि। ए सुत्छ अरे, बित्छ। म सुत्छु। अब मैले बल्ल त रेस्ट पाएँ नि। अब मेरो काम सकियो। अब म हात धुन्छु अनि बिस्तारातिर जान्छु। त्यति बेलै भिडियो एन्डिङ गरौँ है त। सेलरोटीको लागि यसलाई चाहिँ अब अहिले चाहिँ 1 बजे, अब भोलि बिहान 4 बजीतिर उठेर पोल्न पर्ला सक्यो भने है। ए, हामी चाहिँ यहाँ माथि यसरी सुतेछौँ। ए यसरी ए यो दुईजना चाहिँ जागरण छ। म यहाँ छु।
उसलाई ज्वरो आएको।
अहिले चाहिँ रातिको ठिक कति बज्यो भने म घडी देखाउँछु है।
गेन्डाको बडी गाड दुईजना।
ए 1 बजेछ, 1 बजेर 18 मिनट गइरह्यो, 1 बजेर 18 मिनट गयो। आजको काम यताउता गर्दा भ्याइएन, बल्ल भ्याइएर काम सकेर सुत्न लाग्छौँ। अब फेरि भोलि बिहान छिटो उठेर काम कन्टिन्यू गर्न छ। सो मेरो आजको भिडियो यति नै। हामी फेरि भोलि पनि न्यू डे न्यू भ्लगको साथ उपस्थित हुने नै छु। हेरेर माया गरिदिनु होला। कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। So bye bye, good night. औ सुते यता, ए यता दिदी बहिनीहरू धन्न सुते भए सन्चो नहुँदा नि भने सुते।